ए हजुर, सक्नुहुन्न?
Good morning.
Good morning. अनि अरू केही?
अनि हजुरहरू के हुनुहुन्छ? हामी त सन्चै छौँ, सन्चै हुनुलाई आराम। अब एकदम जाडो छ।
त्यही भएर मैले त नुहाएको, तर मैले मम्मी टाउको मात्रै नुहाइदिएँ कि।
त्यही हो, अहिले अब नुहाउनु सक्दैन।
मम्मीलाई ननुहाउनु अब चिसो पानीले। घर तातो पानी हुन्छ, तातो पानी किन राखे होइन? मम्मीले चिसो पानी। कस्तो नहसाले। One go. डराइराख्यो। हेर्छु न, खुट्टै क्या कामै हो कि हो। ल। सेफ्टी त छ होस्, के भयो भन्दा। ल, हेर्छु न। डराएर क्या काम के त नानु। अहिले टाढाबाट त सानो देखाएको थियो, नजिकबाट त कत्रो ठुलो देखायो। सराउन्डिङ चाहिँ हाम्रो यस्तो रहेछ। हेर्छु। यता भित्र छिर्छु एकछिन। Guys, good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? म त भर्खर उठेँ, अब नुहाउनु पर्ने छ। आज यति जाडो छ, पहिला तातो पानी बनाउँछु अनि मात्रै नुहाउँछु। हजुर त उठेर चिया पनि खाइसक्नुभयो होला। म चाहिँ अब ढक्क टोइलेट छिर्छु अनि ढक्क नुहाउँछु। पहिला तातो पानी खोल्नु पर्ने थियो। जाडो कस्तो बवाल छ नि यार। यार, यही भित्रै टोइलेट हुँदा त टोइलेट लाग्ने, टोइलेट आउनु मन लाग्दैन क्या, चिसोले गर्दा त्यस्तो चिसो छ क्या। यो चाहिँ मेरो अर्को घर, हेरिस्यो त ठ्याक्कै मेरो पछाडि। अब यो पनि पछि ठुलो आमाको फ्यामिली बस्नु भइरहेछ, अब जानु भएपछि चाहिँ यो घर पनि रिपेयर गर्नुपर्ने छ है। पहिला नुहाउँ है, पहिला तातो पानी खोलोमा आनन्द पऱ्यो अनि नुहाउँ, लास्ट चिसो छ। ओके, अब म हजुरहरूलाई नुहाउँछु अनि ढक्क भेट्छु। गाइज, म चाहिँ ठ्याक्कै फ्रेस भएँ, नुहाएँ एक लट, फेरि जिउ चाहिँ नुहाएन है मैले, टाउको मात्रै। कस्तो जाडो छ, जिउ अस्ति भर्खर नुहाएँ, अनि कति जिउ नुहाइरहेन होइन। कपाल त यसो चिलाएको भएर नुहाएको। मेरो मम्मी हाँस्दै हुनुहुन्छ मलाई हेरेर। अब माथि काम गर्नु पर्दैन अब। ए हजुर, सक्नुहुन्न?
Good morning.
Good morning. अनि अरू केही?
अनि हजुरहरू के हुनुहुन्छ? हामी त सन्चै छौँ, सन्चै हुनुलाई आराम। अब एकदम जाडो छ।
त्यही भएर मैले त नुहाएको, तर मैले मम्मी टाउको मात्रै नुहाइदिएँ कि।
त्यही हो, अहिले अब नुहाउनु सक्दैन।
मम्मीलाई ननुहाउनु अब चिसो पानीले। घर तातो पानी हुन्छ, तातो पानी किन राखे होइन? मम्मीले चिसो पानी नुहाइदिनु भएर 2 दिन, त्यो भएर त्यस्तो बिरामीले समातेँ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।
भयो?
मेरो त्यति भनाइ छ।
चिया खानु भइसक्यो? म पानी खानु, पानी सकेपछि फेरि मेरो चाहिँ पानी खान्छु अनि तातो पानी लगे पनि बिहानसम्म सकिसक्छु कि। अनि त्यसबाट पानी सानी तताउँछु, पानी सानी खान्छु। अनि हजुर उठेर खाइसकेर पनि आफ्नो काममा हिँड्नु भइसक्यो होला, तर म आज चाँडो उठेँ है, 8 बजी उठेँ म आज। त्यसो भएर अनि पानी तताइछ त, अब पानी सानी खान्छु अनि ढक्क कहाँ हिँड्छु म। ओके गाइज, मैले त खानासाना पनि खाएँ, हजुरहरूले खानु भयो कि भएन? ठ्याक्कै बाहिर जाँदैछु। आज नि यहाँबाट पठाउ लिनु पऱ्यो क्या, दाइ म सतुङ्गलसँग जानुपर्ने काम छ अरे, मलाई नि त्यहाँसँग छोडिदिए अनि म त्यहाँबाट जान्छु भन्दा चाहिँ जान लागेको क्या। म कहाँ जाँदैछु हजुरलाई देखाउँदै जान्छु नि। ओके, दाइले गाडी झिक्दैछ, अब ढक्क जान्छु। अनि घाम नि कस्तो राम्रो लाग्यो क्या, त्यो भएर मैले बक्खु लाएर हिँडेँ क्या। अहिले घामलाई पनि बेलुका फर्किँदा पठाउमा चाहिँ खतरा जाडो हुन्छ, त्यसपछि यो लायो भने त जाडो हुँदैन, त्यसबाट मैले यो लाएर हिँडेँ कि। ए, पानी हेर्छु नि, टक्क निक्लिन्छ नि, कहाँ जाँदैछु हजुरहरूलाई देखाउँदै जान्छु। ओके, गेट सेट लाउनु पऱ्यो नि पहिला, ल गेट लाउँछु अनि म टक्क हिँड्छु। ओके ठ्याक्कै दाइले मलाई सतुङ्गल छोडिदियो अनि म अहिले पठाउ लिएर टक्क जाँदैछु। त्यसम्म आउनु लागेन, थोरै पनि पैसा बाँच्यो नि, 150 रुपियाँ होइन नि धेरै हुने होइन सतुङ्गलसम्म। सतुङ्गल त होइन उतासम्म जान्थेँ, तर दाइले त्यहाँसम्म छोडिदिनु भयो भने चाहिँ त्यहाँसम्म ओर्लेर यहाँबाट पठाउ लिएर अब सरर जाँदैछु। आज शनिबार, त्यति जाम पनि छैन कि। टक्क कहाँ जाँदैछु म हजुरलाई देखाउँछु नि। ओके, म जाने ठाउँ ठ्याक्कै आयो। हेर्छु न यहाँ जङ्गलको, तर पल्युटेड भएर कस्तो देखाएको छ क्या, फोहोर जस्तो है। मैले ठ्याक्कै देखाउनु लाग्थेँ, ठ्याक्कै घरले छेक्यो क्या। ल, ठ्याक्कै ठाउँ आउन लाग्यो, जाम हेर्छु न।
कहिलेकाहीँ जङ्गलमा, कहिलेकाहीँ मङ्गलमा। डेस्टिनेसन ठ्याक्कै आउन लाग्यो। यहाँबाट छिर्नु पर्ने रहेछ। बुढालिङ्कण्ठ आइपुग्यो। यहाँबाट छिरेर चाहिँ टक्क माथि पुग्ने छ क्या, राम्रो छ। त्यसबाट एकचोटि हेर्न जाऊँ न त भन्न चाहिँ म त ढक्क घुम्न आएको अहिले। ल स्तूपा भिडियोमा हेर्दा त कस्तो दामी देखाएको थियो होइन, त्यहाँ माथि पनि दामी नै होला नि। गाइस हाम्रो यहाँ ठ्याक्कै बोर्ड पनि आयो, यो बोर्डबाट माथितिर जानुपर्ने रहेछ। म पनि छैन, त्यस भएर के के यहाँ त के के रहेछ यार। ल हेर्छु न, ह्याप्पी हिल रिसोर्ट रे, खतरा खतरा रहेछ। गाइज म चाहिँ ठ्याक्कै आइपुगेँ। माथि बाटो चाहिँ डेन्जर रहेछ, तर सब यस्तै ढलान छ क्या, त्यस भएर चढ्यो। अब जिप लाइन यहाँ खेल्न पनि के के मिल्ने रहेछ, बच्चाहरूलाई खेल्ने चिजहरू पनि रहेछ होइन। अहिले म हजुरलाई देखाउँछु नि, ठ्याक्कै बाटोमा आएको, ठ्याक्कै स्तूपामा ठ्याक्कै आइपुग्यो। यहाँभित्र चाहिँ खेल्ने ठाउँहरू चाहिँ दामी दामी, टिकट काट्नु पर्ने रहेछ होइन, बच्चाहरूलाई चाहिँ पर्दैन रहेछ, हामी जस्तो ठुलोलाई चाहिँ काट्नु पर्ने रहेछ टिकट। ल शिवपुरी, ल हेर्छु नि खेल्ने ठाउँ। आज शनिबार भएर होला मान्छेहरू पनि हुनुहुन्छ जे होस्। ल के के हो के के खेल्ने चिज, बच्चाहरूले चाहिँ बेस्ट हुँदो रहेछ। भ्यू हेर्नु न कस्तो खतरा देखिरहेको छ। मुनि यो क्लाइमेट राम्रो नभएर क्या, पल्युटेड भएर चाहिँ देखाएको छैन त्यस्तो सिन होइन, नत्र यहाँबाट सिन बवाल देख्थ्यो। अब म एकछिन उता जान्छु, यहाँ नि एकछिन हेरौँ न त भन्न चाहिँ छिरेको क्या। एकछिन ए उता नि मान्छे कति छन् हेर्छु न। म अब ती जान्छु ढक्क स्तूपा हेर्छु एकछिन, अनि यहाँबाट ढक्क निक्लिन्छ। भिडियोमा हेरेको थिएँ खतरा लाग्यो भएर चाहिँ एकछिन म पनि घुम्न आएँ क्या। शनिबार काजम काजम जस्तो लाग्यो, अनि त्यो भएर यसो घुम्न चाहिँ आएको। मान्छेहरू बसेर पिकनिक नै खाइरहनु भएको छ। ल ढक्क लगाएर म यहाँ खेलिदिन्थेँ क्या, ढक्क लगाएर हेरौँ अब के के खेल्नु मिल्छ, म सोध्छु पनि। ल हेर्छु न, साइकल हावामा गुड्छ अनि कम मजा आउँछ। मेरो हातले गरेर मिल्दैन क्या, नत्र म नि यही गरिदिन्थेँ नि, गर्न मजा आउँछ नि। ल हेर्छु न आनन्दले ढक्क लगाएर। ल बाटोमा त चलाइन्छ, यसो हावामा पनि चलाउनु होइन, कस्तो हुन्छ जिउराको पनि भाइब लिन्थ्यो नि। आज ऊ के अरे सुत्यो भोलि उठ्छ कि उठ्दैन थाहा छैन, त्यो भएर जे कुराको पनि मनोरञ्जन चाहिँ लिनु पऱ्यो क्या, चाहिने कुराको है, फेरि नचाहिने कुराको चाहिँ होइन नि। ल उता पनि खेल्दैछन् बच्चाहरू। ल के के रहेछ खेल्ने चिजहरू हेर्छ न, भर्याङ क्या त्यो सपोर्ट लिएर त्यहाँ जानुपर्ने होला कि। हेर्छ न। ल के के छ खेल्ने चिजहरू, यता पनि रहेछ, के हो यार खेल्ने चिजहरू कति रहेछ क्या। हेर्छु न, यो मैले खिच्नै मिल्दैन क्या, खतरा पारेर छोडाएको थियो क्या, क्या झड्का लिने क्या ब्ल्याट लाएर। अनि त्यही भएर म खिच्नको लागि चाहिँ मुनि नै आएको। के के रहेछ हेरौँ न होइन, मैले गरेर नमिले पनि हजुरहरूले गरेर मिल्छ नि त, अनि गर्नलाई यहाँ आउनुहुन्छ नि त, त्यसो भएर। हेर्छु नि खेल्ने चिजहरू के के छ यहाँ। झन् उता स्तूपामा खतरा प्याक छ भने यार मान्छे। हेलो नानीलाई ठ्याक्कै देखाएको, हेलो भनेको हेलो रे। ल त्यहाँनिर हेर्छु न, भर्याङमा ठ्याक्क क्याच गरेर हिँड्नुपर्ने। वान मिस गेम फिनिस त हुँदैन, तिनीहरूले त्यहाँ सेफ्टी युज गरिरहेछ नि त। ए के के छ भने खेल्ने चिज खेल्नु मिल्ने भए सबै खेलिदिन्थेँ होइन म, साँच्ची भने। एडभेन्चर हुन्छ नि त एउटा होइन। ल मान्छेहरू हेर्छु नि। ल यता पनि गरेर हिँड्ने, त्यो म खिच्नलाई मुनि नै आएको है। ल यस्तो गर्नलाई दामी हुन्छ क्या, एक्सपिरियन्स हुन्छ नि त जे कुराको पनि होइन।
म त लाग्छ कि आज आउनै भ्याउँदैन जस्तै भयो, एकदम टाढा छ कि।
त्यहाँ पुरै ट्रेनिङ गराइराखे।
मतलब
यो पनि हेर्छु न, यहाँ चढ्ने क्या माथि, ल टक्क हिमाल चढे जस्तो क्या। हिमाल चढ्नुभन्दा अगाडि यहाँ चाहिँ एकचोटि ट्रेनिङ गर्नु पर्ला जस्तो ल, अनि ठ्याक्कै हिमाल चढ्नुपर्छ। हिमाल चढ्नलाई अनि ठिक्क हुन्छ यो ट्रेनिङ गरेपछि चाहिँ। ठाउँ पनि जे होस् राम्रो रहेछ, आएको जे होस् रमाइलो लाग्यो। यहाँ पनि हेर्नु खेल्ने चिज के के हो के के। ल समातेर जानुपर्ने होला। मलाई चाहिँ जे होस् राम्रै लाग्यो ठाउँ। अझ उतापट्टि स्तूपा जान बाँकी नै छ क्या, स्तूपा पनि राम्रो छ क्या, त्यो पनि देखाउँछु नि म हजुरहरूलाई गएर। ल भाइ भेट्छेन। खेल्ने चिज अहिले संसारमा के केही बनिसक्यो बनिसक्यो है, जे खेल्दै नि हुन्छ नि। हेर्छन् कस्तो कस्तो राखेको होटलहरू पनि दामी दामी रहेछ क्या यहाँ। घुम्न आउनु चाहिँ खतरा हुँदो रहेछ। यहाँबाट भ्यू खतरा देखिन्छ नि। अहिले चाहिँ यो क्लाइमेट नराम्रो भएर यो पल्युटेड भएको भएर यहाँ देखिरहेको छैन क्या सिनहरू, नत्र त्यो पानी पर्छ एकचोटि, पानी परेको बेला क्लिन हुन्छ नि सिन, त्यो बेला चाहिँ खतरा देख्छ यहाँबाट भ्यू। त्यस्तो होटलहरू पनि खतरा रहेछ यहाँ, राम्रो राम्रो। ल पुरै ब्लर देखिरह है, डराइराख्यो हेर्छ न खुट्टै क्या कामै हो कि हो। ल सेफ्टी चाहिँ छ होस् के भयो भन्दा। ल हेर्छ न डराएर क्या कामै के त्यो नानु। हेर्छन् क्या डराएर। जो एक्सपिरियन्स गर्नलाई चाहिँ मजा आउँछ जे होस्, फर्स्ट टाइम गर्नेहरूलाई चाहिँ आत्तिन्छन् कि डर लाग्छ जे होस्, लड्छ कि भन्छ, तर त्यहाँ माथि सेफ्टी हुन्छ त्यति लड्दैन। कामै हेर्छ नि नानी खुट्टा। ल ठ्याक्कै पुग्यो, ओ कम्प्लिट भयो त्यो नानीको। अब फेरि यता ब्याक आउनुपर्छ क्या, यहाँदेखि हिँडेर यहाँसम्म। ए यतापट्टि हेर्छु ल, ए अघि भनेको खेल यस्तो रहेछ के होला भने त ल दामी। ओइ ल कस्तो राउन्ड छ क्या फेरि यो। ल हेर्छ ल टक्कै इन्डिङ भयो। जे होस् यहाँ खेल्ने चिजहरू त कसम दामी दामी रहेछ। ल यो भाइ चाहिँ डराएन क्या फेरि, आनन्द लिँदिएर त्यो नानी चाहिँ क्या डराइरहेको। ठाउँ चाहिँ कम्प्लिट हुन बाँकी नै रहेछ कि, कम्प्लिट नहुँदा त्यस्तो खतरा खतरा खेल्ने चिजहरू छ यार, कम्प्लिट भएपछि झन् बवाल हुन्छ क्या। त्यो स्तूपामा मान्छे हेर्छु नि कति छन्। ल त्यहाँ म मेन चाहिँ यहाँ जान्छु भन्न आएको होइन, यो खेल्ने पार्क थियो भनेर चाहिँ थाहा थिएन क्या, यो पनि रहेछ देख्यो नि जे होस्। ल अनि त्यो खेल्नको लागि त्यहाँ टिकट काट्नुपर्ने रहेछ यो खेल्नको लागि चाहिँ। मैले अघि खिचेको थिएँ तर राम्रोसँग खिचेन, अब मान्छेहरू खेल्नुभयो भने चाहिँ म खिच्छु नि राम्रोसित। यहाँ टिकट काट्नुपर्ने टक्क लगाएर भ्यू देखायो भने तर के गर्ने यार, क्लाइमेट नराम्रो भयो भने केही देखाएको छैन कि, कालो देखेर। ल यस्तै भ्यू भएर त्यहाँ होटेलहरू बढी भयो क्या, अनि गर्मी महिनामा खतरा भ्यू देख्छ नि त, that's why. ल मान्छेहरू चाहिँ वाइल्ड छन् क्या सबैजना। बा त हेर्छु न क्या झुन्डेर बस्तिर क्या खतरा पाराले। सेफ्टी युज गरेपछि त अलिकति आफूले जे गरे नि हुन्छ भन्नु मतलब मिलाएर चाहिँ गर्नु पऱ्यो, गर्नु चाहिँ जे गरे नि हुन्छ। ल क्या झुन्डेर बस्तिर क्या। अब ठ्याक्कै यहाँ खेल्दै हुनुहुन्छ नि, म हजुरलाई देखाउँछु नि, ठ्याक्कै रेडी हुँदै हुनुहुन्छ क्या। मैले त खेल्न मिल्दैन, नत्र म यहाँको भएको गेमहरू सबै खेलिदिन्थेँ क्या। मैले केही चिज ट्राई नगरेर तर हेरेर हरेक चिज ट्राई गर्नु मन छ क्या, यहाँ अरूले खेला देखेर चाहिँ हेर्छु नि। ल यतापट्टि चाहिँ यो के हो यार, कति रहेछ खेल्ने कुराहरू। ल ठ्याक्कै यो सकेपछि त्यहाँ घुम्न जान्छु म एकछिन, अनि त्यसपछि ढक्क घर लाग्छु। ल यहीँ खेल्ला चाहिँ हेर्छु नि आफै उकाडा हामालिदिन्छ हेर्ने, आफै रमाइलो गरेर है। ल अब ठ्याक्कै सुरु हुँदैछ हाम्रो। केटाहरूलाई बरु यहाँ ल्याएर चाहिँ खेलाउनु पर्ला जस्तो क्या, म एक्लै आएँ होइन, अब मैले भिडियो हालेपछि हेर्छन् होइन, अनि उनीहरूलाई गर्न मन लाग्छ भने आउँछन् नि सबैजना मेरो युट्युब फ्यामिलीहरू। ल ठ्याक्कै सुरु हुन लाग्यो अब। गाइज मैले त नामै बिर्सिरहेको, स्विङ हो नि है, बल्ल सम्झिरहेको। कतिपय मलाई नाम त आएन, म देखाउँछु हजुरहरू थाहा हुनेलाई त थाहा हुन्छ नि त के हो यो भनेर।
ठ्याक्कै सुरु हुन लाग्यो। झड्काला चाहिँ कस्तो हुने यार यो। ल कस्तो बनाउँछ हेर्नु नि त्यहाँ। अघि भरे टायरबाट हाम फाल्यो त अहिले पुरै हेलमेट लाएर त्यहाँ गइसक्यो। ल यहाँ सुरु गर्छ नि त्यो तान्नको लागि, पछाडि तान्नु पऱ्यो नि त्यो, अनि स्वाट्ट छोड्छ नि त यो बाहिर होइन। जता चाहिँ कमेडी कमेडीहरू भेटिन्छ यहाँ, झन् बच्चाहरू लास्ट कमेडी हुन्छ नि। ए यो पनि हेर्छ नि, यो के पनि मलाई खतरा लाग्यो क्या, कस्तो राउन्ड छ क्या पुरै। ल टक्क तानेपछि यहाँबाट स्वाट्ट छोडेपछि क्या झड्का लिने क्या। डर के आगे जिते। कति माथि जाँदो रहेछ यार, त्यहाँ माथिसम्म पुगिसक्यो हो। त्यो चाहिँ हाँस्यो हेर्नु क्या खेल्ला छ त्यहाँ माथिसम्म पुग्छ जस्तो यार। अब यहीँबाट छोड्छ जस्तो, ए माथि नै पुग्दो रहेछ नि। ल माथि पुग्ने रहेछ। हजुरहरूलाई पनि गर्न मन छ भने चाहिँ यहाँ आइस ल, बुढा मन्दिरभन्दा माथि त्यहाँ सोध्यो भने हजुरहरूलाई भन्छ त्यो बाटोमा सोध्दै आएको, पठाउ चढाइदिए सोध्दै आयो बाइक रोक्दै। 1 2 3 कस्तो नजारा। Okay ready. कस्तो नहसाले। 1 गो। ओए छुट्यो भने त कहाँ पुग्छ पुग्छ यार, सेफ्टी छ हुन्छ होइन। ल झुर्लुङ्गे पुल खेलाएको त। ल टक्क लाएर मजा आउँछ नि जोस्, कस्तो मिठो भाइब आउँछ नि यो गर्दा। मैले त गरेँ नि, त्यो पनि हेरेरै त्यस्तो फिल हुन्छ क्या, मजा आउँछ क्या गर्नलाई। ल नखिचे पनि अरूले खेलेको खिचाउँछ होइन, कस्तो भाइब हुँदो रहेछ भनेर। ल ऊ क्या डढाइछ तर माथि टक्क तान्दैछ कि।
हजुर माथि जाँदाखेरि शिर जाँदाखेरि फ्लिप हुन नि सक्नु,
सब सिकाएर
इजी छोड्नु।
डर के आगे जिते, ड्यु खाउनु पऱ्यो, ड्युले त माथिबाट।
Yes, countdown 3 2 1।
ओ आम्बो स्विट। ऊ डढायो क्या, कस्तो झड्काल्दो रहेछ नि। आम्बो ल ल क्या नर्भस भइरह्यो ऊ, क्या नर्भस भइरह्यो, क्या छोडिने रहेछ। अहिले चाहिँ माथि नै छ, आकाशमा उड्यो हो क्या अरे दाइले, आकाशमा उडे जस्तो भयो। अघि झ्यापै छोड्यो भएर क्या तर्सिराखे।
अब त सिद्धियो के।
झ्याप्प छोड्यो नि समात न। ऊ डढाइसक्यो।
यता हेर्नु, यता हेलमेट माथि गर्न।
स्वाटै छोड्छ भने क्या डढाइराख्यो। बिस्तारै छोड्ने जस्तो अब छोड्दा चाहिँ।
मजा भयो।
बिस्तारै छोड्दो रहेछ।
यस्तो हुँदो रहेछ है।
एकैचोटि कस्तो माथि जाँदो रहेछ नि। छोड्ने बेला चाहिँ रह्यो सेफली छोड्दो रहेछ। नानु ट्याक्की आयो माथि छोड्दा क्या तर्सिरहेको, मान्छे तर्सिन्छ यार, स्वाट्टै छोडिँदो रहेछ नि। त गाइज म ठ्याक्कै गेम जोनबाट स्तूपा चढ्दैछु। अब मान्छे बबाल प्याक रहेछ यहाँ, पुरै डान्स सिकाउँछ, डान्स मुभ। ल त्यस्तो भए हाम्रो यहाँ माथि मान्छे प्याक हेर्नु नि त।
अब यहाँ टक्कै हिँड्दै जान्छ, माथि पनि राम्रो छ क्या। त्यहाँ माथि पुगिसकेपछि पनि म माथि नै गएर हजुरहरूलाई देखाउँछु नि। त्यहाँ गेम जोना देख्नु भयो भने कस्तो बल मैले हालेको छु, हेर्नु भइहाल्छ, कस्तो रमाइलो क्या। एउटा नानु क्या आत्तिरहेको क्या। ए बाबा, उता ल मान्छे प्याकेट छन् ल। टक्क म हजुरहरूलाई त्यहीँ पुगेर त्यहाँको सराउन्डिङहरू देखाउँछु नि कस्तो रहेछ भनेर। राम्रो त राम्रै थियो भिडियोमा त, अब हेरौँ न माथि कस्तो छ। गाइज म ठ्याक्कै आइपुगेँ यस्तो बा, यहाँ पनि खतरा भ्यू देख्ने हेर्नु न। क्लाइमेट नराम्रो भएर देखाएको छैन होइन, पुरै पल्युटेड भएर नत्र बवाल देख्छ यहाँ। मान्छे बब्बाले प्याक छन् कि त्यहाँभित्र पनि छिर्न दिँदो रहेछ। म एकचोटि छिर्छु तर खिच्न दिन्छ कि दिँदैन भन्ने हुन्छ, म सोध्छु अनि त्योभन्दा भित्र पनि खिचेर देखाउँछु हजुरहरूलाई। ल यसो मान्छे हेर्नु न प्याक। ल बवाल। अघि टाढाबाट त सानो देखाएको थियो, नजिकबाट त कत्रो ठुलो देखाएँ। सराउन्डिङ चाहिँ हाम्रो यस्तो रहेछ, हेर्छु यता भित्र छिर्छु एकछिन, भित्र छिर्न दिन्छ कि दिँदैन? ए भित्र छिर्न त दिन्छ तर भिडियो खिच्न दिँदैन जस्तो है। हेरौँ मान्छेहरू छ फोटो पछाडिबाट चाहिँ यस्तो रहेछ, जताततै मान्छे मान्छे छन् क्या भिडियो बनाउनु। अब ठ्याक्कै भित्र छिर्छु एकचोटि। म चाहिँ ठ्याक्कै झरेँ, त्यहाँभित्र खिच्न दिँदैन रहेछ भिडियो, मैले सोधेको न त हजुरहरूलाई पनि त्यहाँभित्र के छ देखाउँछु भन्ने सोच थियो मेरो, भिडियो खिच्न मिल्दैन रहेछ कि। यस्तो छ यस्तो भए चाहिँ ल ठुलो भएर देखिँदै नदेखिने के पुरै। जोस भित्र बुद्धको रहेछ, भित्र पनि दामी थियो, खिच्न पाए भए ठिक हुन्थ्यो। सोधेको खिच्न मिल्दैन भन्ने, अब मिल्दै नमिल्ने भए त अब किन खोज्न, ए किन खिच्न आफूले जबरजस्ती है। त्यस भएर चाहिँ म चाहिँ अब झरेँ ढक्क लगाएर। ल मान्छे हेर्नु नि यहाँ सब फोटो र म्याक्सिमम् फोटो र टिकटक क्या। ल टक्क झर्छु एकछिन त्यहाँ बस्छु होटलमा, जे पनि खान्छु अनि हिँड्छु म। फुट्किलो चढेँ क्या, कहाँ थाक्नु होइन यति हिँडेर, त्यत्रो हिँड्छु म, थाक्नुहुन्छ त यति हिँडेर। यो बत्ती कस्तो खतरा लाग्यो, बलिरहेको भित्र स्टुपाभित्र क्या यो सराउन्डिङ चाहिँ जे होस् राम्रै रहेछ। अब ढक्क एकछिन यहाँ बस्छु, पानीपुरी खान्छु, चपट चपट एकचोटि टेस्ट गरौँ न कस्तो छ होइन, त्यति खान्छु अनि यहाँबाट झर्छु म। उता स्टुपामा खिचेको धेरै खिच्नै मिलेन, भित्र खिच्न मिल्दैन भन्यो नि त, अनि बाहिरको त्यति भिडियो नै ठिकै, मैले जे जे छ त्यति चाहिँ हजुरहरूलाई देखाएको छु, हेर्छु न। गाइज म चाहिँ माथिबाट ठ्याक्कै झरेँ क्या, माथि त पठाउने नपाउने रहेछ अरे, एउटा मान्छेलाई लिफ्ट मागेर बुढानीलकण्ठ मन्दिरनिर ठ्याक्कै रोकेर चाहिँ अब यहाँ ढक्क माथि क्याफे रहेछ, यसो कफी सफी खान्छु अनि यहाँबाट पठाउ लिएर जान्छु क्या। त्यो माथि त पठाउने नआउने, माथि टाढा भएर होला होइन, एउटा मान्छेसँग लिफ्ट मागेर आउनु परिरहेको क्या। त्यो भएर एकछिन यहाँ कफी सफी खान्छु, माथि चटपट खाएर पेट टन्न छ, हेरौँ खाजा के पाउँछ, खाजा पायो भने चाहिँ खाजा पनि खान्छु, नत्र घरतिरै गएर खान्छु। ओके गाइज कफी पनि ठ्याक्कै आयो, ठ्याक्कै मन्दिर हेर्दै कफी सफी खान्छु अनि घर जान्छु। खाजा खान्छु भनेर सोचिरहेको थिएँ, तर भोकै लागेन, त्यसो भएर खाएन। अब उतै आफ्नै टोलतिर गएर खाजा खानु पर्ला जस्तो, यहाँ चाहिँ भगवान्लाई हेर्दै कफी खान्छु अनि ढक्क जान्छु। हजुरले खाजा खानु भइसक्यो होला है, अहिले 4 4:30 भयो, ठ्याक्कै म कफी खान जाँदैछु। अब पठाउमा यहाँबाट अब जामसम्म कति हुन्छ, घर जानलाई 1 घन्टा चाहिँ लाग्छ जस्तो लागिरहेछ, अब हेरौँ कति टाइम लाग्छ। ओके म चाहिँ ठ्याक्कै घर आएँ, एकछिन त्यहाँ चल्न बस्यो, खाजा खाऊँ भन्ने जस्तो लाग्थ्यो, फेरि आउँदै 6:30 भइसकेको थियो, फेरि खाना खाने बेला किन खाजा खानु भन्ने त्यसो खाएन कि। अनि त्यसबाट अब आन्टीले बाहिर भान्सालाई खान दिँदै हुनुहुन्छ क्या, भान्सा नि ठ्याक्कै सानमामको घर गएको थियो, अहिले ठ्याक्कै आयो क्या। गालामा के भएको भने लडेको रे, के गरेर भने बल खेलेर रे। के भएको रे सानो तिम्रो गालामा?
बल खेल्दा।
बल खेल्दा के भएको त्यो घाउ कहिले भएको?
अझै।
ए आजै? ए तिमीलाई दुखा छैन?
छैन।
किन?
पाँच।
जे सोधे मैले भने जे सोधे त्यसको एन्सर दिन्छ क्या अहिले चाहिँ, दुखा छैन भनेको चाहिँ छैन अरे। मम्मी नै आइसक्यो ल, आइसकेपछि म खाना हाल्छु।
ल अब खानासाना खान्छु।
हामी माम खान लाग्छौँ, हेलो गाइज भन्नु।
ल भन्छ माम माम खान
हामी माम खान लाग्छौँ भन न। ल यो भावना गौतम हुँदो रहेछ बाबु, अनलाइन जति बेला नि। ल भावना गौतम, ल हेर्नु भावना गौतम, यो भावना गौतमको अहिले लग परेछ क्या भावना गौतम।
माम खान्ला। ठ्याक्कै सानो मामको घर गएको थियो भान्जा, अनि ठ्याक्कै आयो। अब ढक्कै खानासाना खान्छु अनि सुत्छु। हजुरले खानु भयो कि भएन खाना है?
भावना गौतम
फेरि म पानी चल्दैछ त, पानी जहिले सकिन्छ क्या बिहानसम्म, अनि बिहान तात पानी खाँदा फेरि माथि चढ्नै पर्छ क्या मलाई पनि। हस् त guys, good night, see you tomorrow. Okay, like share subscribe गरिदिनु होला भन्छ न,
सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अब यस्तै छ जिन्दगी।
मिम कस्तो छ? ल त गाइज, अब हजुरहरूलाई म भोलि भेट्छु है। Good night.